कि यहाँ तोड्नु भने तिमीहरूलाई भने यहाँ दाना चाहियो यार। तोड्ने। मलाई कल्पना लिम्बू वर्किङ ब्लग्समा एकदम हेर्दै रहनुहोला कन्टिन्यू। आगेको भिडियो देखाउँदै जाउँला तपाईँहरूलाई। मेरो वर्किङ चाहिँ कस्तो कस्तो टाइपको छ भन्दाखेरि चाहिँ त्यो कन्टिन्यू हेर्नुभयो भने चाहिँ तपाईँहरूलाई थाहा लाग्नेछ। दाना खाने भनेछ, दाना। कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु। कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु। बोकुले खाँदैन सिङ्गारी? तँलाई पनि त दिइरहेको छु म यहाँ। यस्तो अप्ठ्यारो छ कि यहाँ तोड्नु भने तिमीहरूलाई भने यहाँ दाना चाहियो यार। यो चाहिँ भ्याउने होला नि त, यसलाई त भिटामिन्सहरू चाहियो नि त मेरो सिङ्गारीलाई। कहाँ गयो दाना? उ त्यहाँ धेरै लागेछ, म कसरी तोडौँ यार। केही खाउन अहिले फिलहालको लागि। बोकु, ए। दाना चाहिँ तोड्ने कहाँबाट हो? सिङ्गारीले खा। ल, बोकुले खोसाइदियो। ल, यो भी खा, यो सबै खा। लु, लु, लु। हातले तोडेर चाहिँ दिनुपर्ने अरे कि यिनीहरूलाई। यो दाना खाने। त्यो खालको मन पराउँदो रहेछ बाख्राले। गाह्रो छ बाख्रा पनि पाल्नु भनिन्छ, तिनवटा मात्रै यिनीहरूले यस्तो गर्छ कि। दर्शकवृन्दहरू, चलो अब म यो यसमा चाहिँ चढेर यिनीहरूको दानाहरू त थुप्रो लागेको छ कि, तर मलाई यहाँ उभिनै साह्रो भएको छ यार। सिङ्गारी त उता जा है केटी। ला ला, कति चाहिँ दाना खानु खोजेको यार। ल। साह्रो छ है। आया, एक त खुट्टा अस्तिको भएर हो कि गाह्रो भएर छ। यहाँ छ दाना, दानालाई कसो तोडेर दिउँ यार। मैले पनि दानै खोजेको। यस्तो चिज खाने मान्छे यार, क्या गरौँ यार। बिहान भनेको कहाँ पुगेर ल्याइन्छ हो। अलि पुक्लुक्कै तल गएर गिरी गयो भने त तल पुगिन्छ हौ। गाह्रो छ है जिन्दगी यार। नगर त तिमीहरू, हँ? यहाँ कति साह्रो भएको छ, अहिले म गिरी गएँ भने। ल, खालि दाना खाने भन्छ। आइज छ्याङ्गु। आया।
न त यहाँ भी छ कि तोडेर दिनु अप्ठ्यारो लागिरहेको छ यहाँ। ल सिँगारी। दाना चाहिँ यति सानो सानोबाट ठुल्ठुलो हुन्छ। म हर हप्ता आउँछु, बढ्दै जान्छ। तर यिनीहरूलाई धेरै जस्तो जङ्गलबाट काटेर ल्यायो दियो। अब यस्तो चिज त खानु खोज्छ। आमा तन्की तन्की ल ल खा। तर बच्चालाई 5 महिनाको उमेरमा यो जत्रो बनाइस् त 10 महिनामा एकदम ठुलो हुन्छ यो। ल भयो, जा पसिन पसिन भयो यार। तिमीले खाऊ न हो यार, त्यो तितेपातीहरू सबै खाइदेऊ। दर्शकवृन्दहरू, म यस्तो ठाउँमा बसेको छु नि, यस्तो मच्छर भी लागिरहेछ कि म त यहाँ बाख्रालाई हल्का फुल्का खिलाउनुको लागि ल्याएको। यस्तो गर्छ यिनीहरूलाई, राम्रो मात्रै खाने मान्छे यहाँ छ। यस्तोवाला दाना चाहिँ खाने भनेको छ यिनीहरूले हो। म क्या गरौँ यार, म बिहानतिर म घाँस काटेर ल्याइदिएको थिएँ। यो चाहिँ यस्तो खालको छ बाख्राहरू। सुतौँ भने पनि वाइफाई नभएर हो कि, म भी सुत्नु थियो कि टिभी हेर्दै। यस्तोहरू तोड्दै। पसिन पसिन भइगयो सिँगारी, खाना ल बोको। खाऊ कि जेसुकै गर अब। चलो अब भयो दर्शकवृन्द, अब म पनि रुखको माथि छु के अरे, अब राख्छु, राख्छु त होइन, अब बाई बाई आजको लागि। 6:30 बजीतिर आएको, 6 बजीतिर आएको। भरे भोलि मलाई। दर्शकवृन्दहरू, म यस्तो ठाउँमा बसेको छु नि, यस्तो मच्छर भी लागिरहेछ कि म त यहाँ बाख्रालाई हल्का फुल्का खिलाउनुको लागि ल्याएको। यस्तो गर्छ यिनीहरूलाई, राम्रो मात्रै खाने मान्छे यहाँ छ। यस्तोवाला दाना चाहिँ खाने भनेको छ यिनीहरूले हो। म क्या गरौँ यार, म बिहानतिर म घाँस काटेर ल्याइदिएको थिएँ। यो चाहिँ यस्तो खालको छ बाख्राहरू। सुतौँ भने पनि वाइफाई नभएर हो कि, म भी सुत्नु थियो कि टिभी हेर्दै। यस्तोहरू तोड्दै। पसिन पसिन भइगयो सिँगारी, खाना ल बोको। खाऊ कि जेसुकै गर अब। चलो अब भयो दर्शकवृन्द, अब म पनि रुखको माथि छु के अरे, अब राख्छु, राख्छु त होइन, अब बाई बाई आजको लागि। 6:30 बजीतिर आएको, 6 बजीतिर आएको। बाई बाई, म रुखको माथि छु, इसलिए अब म तल उत्रिनु भी पर्यो। अनि अब अहिले रातिको टाइममा अलिक साँझ साँझ अलिक परिरहेको छ, अब जानु पर्यो। मच्छरले भी धेरै टोकिरहेको छ कि के गर्ने, तिनवटा बाख्राको लागि त दुःखै गर्नु पर्यो नि त मान्छेलाई। एउटा दुःख नगरिकन त सुख त कहाँ हुन्छ र। Bye bye. घर यो पनि नै कमेन्ट भी गर्दै गर्नुहोला, सब्सक्राइब भी गर्दै गर्नुहोला। Bye bye.